आदरणीय भक्त सज्जनवृन्द नमस्कार। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुरहरू समक्ष अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले हिजोको प्रसङ्गमा श्राद्ध कस्तो स्थानमा गर्ने, कस्तो प्रकारले गरिएको श्राद्धले पितृहरूले कुन प्रकारको आशीर्वाद दिन्छन् त भन्ने विषयमा चर्चा परिचर्चा गरेका थियौँ। आउनुहोस् आज हामी श्राद्धका अधिकारी को त भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। दिवंगत पितृहरूको श्राद्ध गर्ने अधिकारका सम्बन्धमा विभिन्न शास्त्र धर्मशास्त्रहरूमा घनीभूत रूपमा चर्चा र निर्णय समेत गरिएको पाइएको छ। यस सम्बन्धमा चन्द्रिकामा सुमन्तु भन्दछन्, औरस पुत्रले दिवंगत माता पिताको सपिण्डन आदि श्राद्ध मन्त्रपूर्वक गर्नुपर्दछ। हेमाद्रीमा शङ्खको भनाइ छ, पुत्रले पिताको पिण्डदान र उदक क्रिया गर्नुपर्दछ। पुत्रको अभावमा पत्नीले गर्नुपर्दछ, पत्नीको अभावमा दाजु अथवा भाइले गर्नुपर्दछ। यहाँ पुत्र पदको अर्थ औरस पुत्र मात्र नभई 12 प्रकारका पुत्रमध्ये कुनै पनि पुत्र हो। याज्ञवल्क्यले 12 प्रकारका पुत्रहरूको विषयमा बताउँदै भन्नुभएको छ, धर्मपूर्वक विवाहित पत्नीबाट उत्पन्न औरस पुत्र, औरस पुत्रकै समान दौहित्र अर्थात् छोरीको छोरा, तेस्रोमा क्षेत्रज पुत्र अर्थात् रोगी आदि पति भएमा धर्मपूर्वक सगोत्र वा सपिण्ड दोस्रो व्यक्तिसँग सम्पर्क गर्ने पत्नीबाट उत्पन्न पुत्र, चौथोमा गूढज पुत्र अर्थात् घरभित्र पैदा भएको तर कसको रजबाट पैदा भएको हो भन्ने कुरा गुप्त राखिएको पुत्र, अर्को पाँचौँमा कानिन पुत्र अर्थात् अविवाहित किशोरीको कोखबाट उत्पन्न पुत्र जसलाई माता महकै छोरा मान्न सकिन्छ, अर्को छैटौँमा पौनर्भवपुत्र अर्थात् अहिले अरूसँग विवाह गरेकी क्षत्योनी अर्थात् अक्षत्योनी नारी जसलाई दोस्रो पुरुषले पछिबाट भित्र्याएको हुन्छ, त्यस्तै पत्नीबाट उत्पन्न पुत्र, सातौँ दत्तक पुत्र अर्थात् कुनै माता पिताले तपाईँले छोरा मानेर पालन पोषण र संस्कार समेत गर्नुहोस् भनी केही लिएर प्रदान गरिएको पुत्र, त्यस्तै गरेर आठौँ कृतपुत्र अर्थात् माता पिताद्वारा धन लिएर बेचिएको पुत्र, नौौँ कृत्रिम पुत्र अर्थात् आफैले अबदेखि म तपाईँको पुत्र भएँ भनी आफूले सुम्पने स्वयं कृत पुत्र, दशौँ स्वयं दत्तपुत्र अर्थात् माता पिता नभएका कारण प्रलोभनमा परेर आफूलाई पुत्रका रूपमा स्वीकार गर्ने पुत्र, अनि एघारौँ सहोड पुत्र अर्थात् विवाहको समय कन्याका घरमा रहेको र पछि जुन घरमा विवाह भयो त्यही पैदा हुने पुत्र, र बाह्रौँ अपविद्ध पुत्र अर्थात् माता पिताद्वारा अथवा ती मध्ये कुनै एकद्वारा मूल आदि नक्षत्रमा पैदा भएका कारण त्याग गरिएको पुत्र, अनि बाह्र यी यसरी बाह्रौँ अथवा 12 प्रकारका पुत्र मानिएका छन्। यी 12 प्रकारका पुत्रहरूमा पहिलोको अभावमा पछि पछि पुत्रहरू क्रमशः पिण्डदाता र अंशभागी हुन्छन् भनेर यसरी निर्णय सिन्धुको प्रस्तावना भागमा बताइएको यो अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग आजको भिडियोमा हजुरहरूलाई यहाँ मैले यथामति प्रस्तुत गरेँ। आगामी दिनहरूमा फेरि पनि महत्त्वपूर्ण श्राद्ध सम्बन्धी, पितृ कार्य सम्बन्धी भिडियो अथवा अन्य जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।